शिवपुरी यात्रा। शिवपुरी पर्वत काठमाडौँ उपत्यकाको उत्तरमा उभिएको छ। वनै वनले ढाकिएको यो पर्वत उपत्यकाको पर्यावरणका लागि भगवान शिव जस्तै लाग्दछ। बस्तीमा बागमती पठाएर शिवपुरीले काठमाडौँ खाल्डोमा सृष्टिको सृजना सम्भव बनाएका छन्। शैवत्व खोज्नेलाई शिवपुरी पर्वत राजले आफ्नो धुरीबाट धर्मधाम देखाएका छन्। तल उपत्यका तलमा बस्नेहरूले खोज्ने उत्थानको सोपान शिवपुरी नै हो। स्वास्थ्यका लागि आहार जत्तिकै आवश्यक छ विहार। हिँडडुल, घुमफिर, यात्रा विहारका विभिन्न रूपहरू हुन्। दिनभर बसेर काम गर्नेका लागि विहार झन जरुरी छ। सहरी शैलीलाई पनि बेला बेलामा वन प्रवेशको दरकार पर्दछ। विहार नदी किनारको राम्रो, ताल छेउको रमाइलो, कृषिका बीचको विहार पनि मनोहारी। अझ वन विहार भयो भने त उत्तम नै, किनकि वनको वायु परिशुद्ध छ। वनस्पतिको वासना, प्राकृत जल, निर्मल पानी, वन्य पन्छीको गान वेद पाठ जस्तै, वन्य जन्तुसँगको भेट देवताको दर्शन जस्तै, वनमा विकृति छैन, कुण्ठा छैन, अनुर्वरता छैन। सन्तान नहुने पनि वनमा गएपछि सन्तान पाएका प्रसङ्गहरू छन्। अरण्य नै अन्तिम आरोग्यशाला, भैषज्य भूमि। पूर्वको वन जङ्गल होइन, बर्बरता पनि होइन, असभ्यता होइन। हिमाली काखको देश नेपालको वन त ज्ञानको भूमि, शान्तिको निकुञ्ज, सिर्जनाको विपिन, शीतलताको चौतारी, धर्मको धाम, यायावरीको तीर्थस्थली। सनातनमा वनवास बाध्यता होइन, आवश्यकता हो। वन पसेको व्यक्तिमा नै जीवन हुन्छ, वन बसेको जन्ममा नै जागृति हुन्छ। यहाँको वन त ऋषि जन रमाउने र वेद वेदान्त पलाउने क्षेत्र हो। बेला बेलामा वन पसौँ, वन विहार गरौँ, आरोग्यको तीर्थ गरौँ, आजको भाषामा देशाटन गरौँ, पर्यटन गरौँ। काठमाडौँ उपत्यका वरिपरि छोटो दूरीको पदयात्रा पर्यटन हाइकिङको राम्रो सम्भावना रहेको पाइन्छ। राजधानीका बासिन्दालाई समेत आकर्षित गर्ने गरी नुवाकोटको ककनीदेखि सूर्य चौरसम्म नयाँ हाइकिङ रुटको खोजी गरिएको छ। विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा यो रुट सञ्चालनमा ल्याइएको हो।
हाम्रो उद्देश्य यो क्षेत्रलाई, ककनीलाई साँच्चीकै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र यो हाइकिङ रुटलाई, ट्रेकिङ रुटलाई लोकप्रिय बनाउने र ट्रेकिङलाई नै लोकप्रिय बनाउने हाम्रो उद्देश्य हो।
यस रुटमा ककनीबाट शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको वनखण्ड हुँदै विहार गरिन्छ। वनेलो बाटो, हरियालीको साथ सुरुमा केही घरबस्ती र खेतीपातीका खण्ड अनि घना वन। निकुञ्जको रक्षार्थ सेनाको पोस्ट, बडा रुखको मुन्तिर छहारी जस्तो बाटामा हिँड्दा वनस्पतिको स्पर्श, बाटो कतै खोचमा घुसेको छ, कतै ठाडो उकालो चढेर फुत्त माथि ढिस्कामा निस्केको छ, कतै पारी पारीका डाँडा देखिएका छन्, कतै अँध्यारो खोपीमा पसे जस्तो। त्यसमाथि कुहिराले आकाशै मेरो भनेर नजरमा नाकाबन्दी गरिदिन्छ। प्राकृतिक प्राप्ति र परिवर्तन जे होस्, यात्री अनवरत हिँडिरहेको छ, अरोक्य छ, अवरोधमा अड्किएको छैन, लस्कर लाएर वन छिचोल्दैछ। एक्लै दुक्लै जान नसकिने दुरूह दुर्गमा युद्ध जिते झैँ जनता वनको झाडीबाट चौरमा आयो, अरण्यकाण्ड पार भयो। झन्डै 3 घण्टा पदयात्रा गरी नुवाकोटकै सूर्य चौरमा ऊ अवतरित भयो। चौरमा ऊ रमाउनसम्म रमायो। खुसीमा कसैले बाजा बजाए, नाच देखाए, माला लगाए, टीका सजाए, कसैले माइक समाते, नेताले जानेको काम भाषण सुनाए। यो चौरलाई पर्यटनको चौतारी बनाउने, यहाँ दाम कमाईको घट्ट नै चलाउने सम्मको शब्द प्रसारण भो। एफएम बजे झैँ योजनाका कल्पना कहियो।
यो हाइकिङ जो हामीले गरेर यहाँ चाहिँ सम्पन्न गरेका छौँ, धेरै पर्यटकहरू यो क्षेत्रमा आउनेछ र केही पूर्वाधारको विकासको आवश्यकता देखिएको छ। स्थानीय रूपमा पनि यहाँहरूले सोच्नुहोला, तपाईँहरूले पर्यटकबाट जति लाभ लिनुपर्ने हो, यस्तो सुन्दर ठाउँबाट लाभ लिनु पाउनु भएको छैन। अब तपाईँहरूले बुझ्नुपर्दछ, केही बाटोहरू तपाईँहरूले चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ। यहाँ चाहिँ होटेलहरू, रिसर्चहरू पनि सञ्चालन गर्न सकिने रहेछ। यसलाई छिटोभन्दा छिटो तपाईँहरूले सुरु गर्नुभयो भने तपाईँहरूले धेरै पर्यटकहरू यहाँ ल्याउन सक्नुहुनेछ।
अन्तमा विहार पछिको आवश्यकता आहारको भाँडो खुल्यो, जनताले सपनाको शब्द भुल्यो। घर फर्कँदा उसले पर्यटन विकासका सम्भावनाबारे सोच्न थाल्यो। काठमाडौँको केन्द्रबाट 13 किलोमिटर उत्तरमा पर्ने सूर्य चौर खुला गन्तव्य, आकाश र हिमालय हेर्ने उपयुक्त थलो। राजधानी नजिकको निकुञ्ज, अन्तर्राष्ट्रिय विमानस्थलबाट विश्वमै सर्वाधिक नजिकको निकुञ्ज। यसमा कतिको पाइला पुगेकै छैन। राजधानीमै बसेर पनि शिवपुरी नपुग्ने कति छन् कति। नजिकको तीर्थ हेलामा भने झैँ चितवन, बर्दिया, खप्तड, निकुञ्ज जान निस्कने नगरवासी शिवपुरी जाने कहिले, बागमतीको माइती घर चिन्न जाने कहिले, शिवपुरीको शिरमा पुगेर शान्ति पाउने कहिले। आजै साइत गरौँ, स्वास्थ्यका लागि नजिकको निकुञ्जमा पुगौँ र घुमौँ। आज विहारलाई पर्यटन भनिएको छ। आर्जनको एक उपाय टुरिज्म भनिएको छ। यसलाई पनि कमाईको बाटो बनाइएको छ। हिजोको देशाटन तीर्थाटनमा भिक्षाटनको हाँगो पलाएको थियो। विगतको 2 पैसा जोर्ने कमण्डलु आज अर्थतन्त्रको आधारै बन्ने बताइँदैछ, तर योगदान भने 2%कै वरिपरि छ। उति बेला विश्वको अघि लागेर हिँड्ने देश आज संसारले भनेको विश्वास गर्न र पालना गर्न बानी परेको छ। पर जे हुन्छ त्यसको छनक घर ल्याउन सबै आतुर छन्। अन्तभन्दा छिटो पछि लाग्ने हतारको होड यहाँ चलेको छ। राष्ट्रिय भन्दा बाह्य पर्वको पिरलो छ। सत्ताधारी त्यसमै हतारिएर हिँडेका छन्। आज उताको आह्वान अति उच्च र मनाउनै पर्ने महान भनिँदैछ, तर यसको then के, घर खर्चको झमेला कि केही पाउने उपति हो, विचार गर्नुपर्ने भइसकेको छ।
विश्व पर्यटन दिवस मनाउँदा नेपालको पर्यटन प्रचारको पनि प्रयास गरिएको छ भन्ने गरिन्छ। देशमा विश्वजन बोलाउने विविध उपाय पनि गरिएकै छ। प्रथम आगमनका पर्यटकलाई माला लाइदिने, खदा भिराइदिने, केही छुटका सौगात दिने, जात्राको आयोजना गर्ने गरिएको छ। यसलाई गजबको अवसर र मौकाको मेला गर्ने बेला बुझिएको छ। नेपालमा हाइकिङको प्रचुर सम्भावना रहेको र त्यस्ता रुटको खोजी गरी पर्यटक आकर्षित गरिने योजना अघि सारिएको छ। यस्ता पदमार्गको यात्राले पनि देशमा पर्यटकको आगमन बढाउन सकिने पर्यटन कर्मीहरूको विश्वास छ।
यो हामीले 27 वर्ल्ड टुरिज्म डेको सन्दर्भ पारेर यो नयाँ डेस्टिनेसन यो भर्जिन ट्रायल चाहिँ ओपनिङ गर्दैछौँ। हामीले चाहिँ अब यो यसमा 100% हामी स्योर भइसक्यौँ कि एउटा कार्य जो हाम्रो टानका मेम्बर एजेन्सीहरू हुनुहुन्छ उहाँलाई एटलिस्ट एउटा न एउटा केही त दिनुपर्ने हुन्थ्यो हामीले वर्ल्ड टुरिज्म डेमा। यसमा चाहिँ एउटा आइटिनरी सहित उहाँले बेच्न सक्ने एक दिनको हाइकिङ दिन चाहिँ हामी पूर्णतः सफल भयौँ भन्छु म अहिले।
पदयात्रा पर्यटन व्यवसायीहरूको छाता सङ्गठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालले यस्ता रुटको प्रवर्धनमा प्रयास गर्ने भएको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने योजना अघि सारेको सन्दर्भमा नयाँ नयाँ गन्तव्य र उत्पादनको खोजीले यसलाई सफल बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। यो हाइकिङ रुट छोटो समय नेपाल घुम्न चाहने पर्यटकहरूका लागि बेच्न सकिने प्याकेज बन्नेमा व्यवसायीहरू विश्वस्त छन्।
शिवपुरीको एउटा ज्यादै महत्त्वपूर्ण एउटा ऐतिहासिक र पर्यटकीय स्थल हो भनेर हामीले पहिचान गरिसकेको ठाउँमा आज यस्तो किसिमको यसैसँग सम्बद्ध सम्पूर्ण पक्षहरू र आदरणीय चाहिँ विभागीय मन्त्रीज्यू समेतको यहाँ आगमन भएको छ। यसले हामी समग्र शिवपुरीवासी जनताहरूका लागि ठुलो उत्साह र चाहिँ हौसला चाहिँ थपेको छ।
यो बाटो पर्यटनका लागि मात्र होइन, सृजनाको सुन्दर काव्यस्थली नै हो। लेखन, छायाङ्कन, सुन्दर कल्पनाका लागि पनि ककनीको यात्रा प्रेरणादायी बन्न सक्छ। उपवनमा फुलेका वनकुसुमले मनमा भावनाको जमरा उमार्न सक्छ।
एउटा के छ भन्दाखेरि हामी पनि गाउँठाउँकै मान्छे हो, त्यो चिजलाई अहिले जति काठमाडौँ सहर विदेश जहाँ बसे पनि आफ्नोपन आफ्नोपनै हो। र जुन हाइकिङको लागि अति उत्तम मलाई लाग्यो कि मेरो पहिलोचोटि यो ट्र्याकमा आएको हो म, जुन चाहिँ नि ककनीबाट यो सूर्य चौरसम्म। र जुन एउटा सोचेको थिएँ नि अप्ठ्यारो होला, केही छैन, एकदमै आनन्द, स्मुथ र छोटो 2 घन्टा, तर एकदम पर्फेक्ट हाइकिङ लाग्यो मलाई। त्यो एकदम प्रकृतिको हिसाबले अब यो सिनेमा सुटिङको लागि पनि र लोकेसन हेर्न आए जस्तो।
यहाँ तीर्थाटनका अनेक तीर्थस्थलहरू छँदैछन्। शिवपुरीको धुरी आफै शैवधाम हो, तपस्थली हो, ऐतिहासिक किल्ला हो। बागमतीको मुख रहेको वागद्वार हो। महादेव ढुङ्गा धर्मद्वार, रुद्रमतीको रसधारा पनि यही हो। विष्णुमती, विष्णु पादुका, बुढा नीलकण्ठ, तारकेश्वर, मणिचुडेश्वर, मनोहरा वा मणिमती, सुन्दरी माई, नागी गुम्बा, देउराली थान अनेकौं तीर्थस्थलहरूले शिवपुरी धार्मिक क्षेत्र नै बनेको छ। यहाँको विहार धार्मिक यात्रा हो। जगतमा जसले जे खोज्छ त्यो उसले वनबाटै पाउँछ। वन त प्रत्यक्ष वरदान दिने सम्पदाको मन्दिर। वनले पानी दिन्छ, औषधि दिन्छ, सुन्दरता दिन्छ, आशा दिन्छ, सुख शान्ति दिन्छ, देशलाई समृद्धि दिन्छ। राष्ट्रको जिउँदो धन, पलाइरहने सम्पन्नता र सधैँ सधैँका लागि सन्तान दर सन्तानलाई आरोग्य दिने र पुर्खाले सन्ततिलाई उपहार दिने महान सम्पदा नित्य निधि वन पसेर यसको वास्तविकता आत्मसात गरौँ र वन विहारमा मन लगाउँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको उत्तरतिर पर्ने सूर्य चौर पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गन्तव्यको रूपमा चिन्न र यसलाई विकसित गर्न सकिने देखिन्छ। यहाँबाट लाङटाङ हिमालका साथै तल नुवाकोटको लिखु फाँट र दुप्चेश्वर महादेवको मन्दिर समेत देख्न र हेर्न रमाउन सकिन्छ। त्यसैले यस्ता ठाउँहरू काठमाडौँको नजिकै र पछाडि परेको छ र यसलाई चिनाउन र प्रचारमा ल्याउन सकियो भने काठमाडौँमा रिङ्गिरहने पर्यटन र पर्यटकहरूलाई यहाँसम्म ल्याउन सकिन्छ। यो अवसर दिँदैछ सूर्य चौरले। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नारायण भण्डारी, सूर्य चौर, नुवाकोट।